अन्तरिम कालको प्रधानमन्त्री भए बेलामा शनिबार कहिले पनि उसको गाडी चढ्नु भएन, के अरे सरकारी गाडी चढ्नु भएन। एकचोटि त जगतजी, एकचोटि ट्याक्सीमा आउनुभयो। हरेक शनिबार हामी कहाँ बिहानको भोजन गर्न आउने, मेरो आमाको हातको पकाएको खाना खाने भने हरेक शनिबार दाइसँग बस्ने। हामीहरू सबै पारिवारिक रूपमा पारिवारिक लन्च जस्तै हुन्थ्यो, घरमा सँगै वरिपरि बस्यो, खायो, अनि एकछिन आराम गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ नि फेरि ट्याक्सीमा आउनुहुन्थ्यो अथवा कसै पनि साथीले लिन आउँथे अनि फर्किनुहुन्थ्यो। त त्यो दिन त्यो उहाँको सुरक्षा उसलाई राखेर ट्याक्सीमा आउनुभयो। ट्याक्सीमा आएपछि ए बाउ यसलाई पैसा दिइदिए भन्यो। कति पैसा भयो भाइ भन्यो भने यस्तै कति 80-90 रुपियाँ कति भएको थियो। अनि त्यो ट्याक्सी ड्राइभर रोयो, म उहाँलाई चिन्छु, उहाँलाई चिन्छु, प्रधानमन्त्री जस्तो मान्छे मेरो ट्याक्सीमा चढ्ने शनिबार यस्तो कहाँ पाउनु हजुर भनेर। त्यतिखेर मोबाइल सोबाइल केही थिएन हेर्नुहोस् हातमा, नभएदेखि फोटो खिच्नुहुन्थ्यो, ट्याक्सीको गर्नुहुन्थ्यो। मलाई अहिले पनि त्यो सम्झना छ क्या। अनि हाँस्नुभयो किसुनजी, जाऊ बाबु जाऊ पछि भेट्नु मलाई भन्नुभयो। गयो ट्याक्सी ड्राइभर। अनि मैले सोध्थेँ, होइन तपाईँ त प्राइभेट गाडी पनि त लिए हुन्छ नि, उ गरे हुन्छ नि, प्राइभेटले गभर्मेन्टले नै प्राइभेट गाडी दिन सक्छ, प्राइभेट प्लेट राखेर दिन सक्छ, किन? ल मेरो आत्माले मान्दैन नि बाबु, त्यो मैले गर्न सक्छु, त्यो त जनताको आँखामा छारो हाल्ने कुरा हो नि। प्राइभेट भनेपछि प्राइभेट भयो, र प्राइभेट मेरो गाडी छैन भन्ने कुरा सबैलाई थाहा छ। मैले कसरी कसको प्राइभेट गाडी चढेँ त भन्ने कुरा जनताले सोध्नु त। त्यस कारण यो ढकोसला गर्ने काम छ, ट्याक्सीमा आउने जाने के भयो र? अब किसुनजीले शनिबार गाडी नचढ्ने भएपछि कसैले पनि, कुनै सरकारी कर्मचारीले पनि त्यो दिन शनिबार सरकारी गाडी कसैले पनि चढ्दैन थियो।